थाहा छैन।
ए।
अहिले तपाईँले भन्नुपर्दा 36 सालमा चाहिँ कम्युनिस्ट पनि 36 सालदेखि 39 सालसम्म थियो, काङ्ग्रेस पनि 36 सालदेखि 39-40 सालसम्म थियो। अहिले त पञ्चाङ्ग्रेस र कम्युनिस्ट पार्टी छ। 47 यता त पञ्चाङ्ग्रेस हो, लेखेर राख्नुहोस्, यी काङ्ग्रेस होइनन्, पञ्चाङ्ग्रेस हो।
अहिले के हो त्यसो भए? काङ्ग्रेस छन्, एमाले भन्छन्, माओवादी भन्छन् यी।
तर यिनीहरू यो खोल ओढेका हुन्।
ए।
यिनी वैधानिक काङ्ग्रेस भनेको जो बीपी हो, गणेशमान हो, कृष्णप्रसाद भट्टराई हो, बेनीबहादुर कार्की हो, यिनीहरू हुन् सही सच्चा काङ्ग्रेस भन्ने कुरो 3 करोड नेपाली सब पुगोस्। यो मेरो सन्देश, मेरो आवाज।
अब यो उमेरमा यसरी रासोपामा फेरि के देखेर आउनुभयो तपाईँ?
अब रासोपामा आउनु कारण यो रासोपा भनेको जनताको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने यो जनताको पार्टी भएर यसको सबै विचारहरू मलाई चित्त बुझेर आएको हो म। र जब यो स्वतन्त्र पार्टीमा मैले यो प्रवेश गरेँ, तपाईँहरूको मिडियामा मैले बोल्न पनि पाएँ, मेरो आवाज सारा नेपालीसँग पुग्यो, म गौरवमानी पनि छु।
हिजोसम्म तपाईँको आवाज सुनेको थिएन कसैले?
मेरो आवाज मेरो पार्टीमा सुन्ने थिएन, किन पछि आएर त 46 सालमा केपी ओलीले चाहिँ त्यहाँ हैकमबाद चलाए।
ए।
हिजो भन्नै पर्दा यिनीहरू राजाहरूलाई बिन्ती भाउ पाउमा पैसा चढाएर आएको होइन यो ओली र शेरबहादुर देउबा। यिनीहरूले अहिले कसरी ठुला कुरो गर्छन्? यिनीहरू त सम्झौताको राजनीति गर्ने फटाहरू हुन्। यो काङ्ग्रेसका नेता शेरबहादुर र ओली प्रचण्ड भन्ने त फटा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भन्ने त किताब बनेर आएको हो।
ए।
सञ्चार माध्यममा चाहिँ टेलिभिजन टक गरेर चाहिँ उसमा ग्रिन बोर्डमा नाउँ लेखेर राखेको नेता, राखेर लेखेर आएको नेता हो। यो 3 करोड नेपाली जनताले सुन्नुपर्छ यो कुरा।
तपाईँले देश चलाएका पार्टीलाई फटा भनिदिने भने
अब देश त चलाउनु, देश म पनि चलाउन सक्थेँ दिया भए, तर फरक तरिकाले चलाउँथेँ मैले।
यो उमेरमा भित्र जानु होला, अहिले समातिरहेछन्, देख्नु भएको छ नि तपाईँ?
किनभने यो ओली र देउवा भने त यिनीहरूसँग म सडकमा लडेर लडाइँ गरेर आन्दोलनमा हिँड्ने व्यक्ति हो। यिनीहरू त म सरका हुन्।
ए, भित्र जान पनि तयार तपाईँ?
मेरो गुरु भने त मनमोहन अधिकारी हो। साना प्रधान नाउँ सुन्नु भएको छ?
ए।
साना प्रधान मार्क्सवादीका हिजो
त्यसो भए केपी ओली, शेरबहादुर देउवा को त तपाईँको?
यिनीहरू त देश मार फटा हुन्।
ए।
यिनीहरू नक्कलीवाद हुन्, राष्ट्रवाद होइन, यिनीहरू राष्ट्रघाती हुन्। यो याद गर्नुहोस्, सारा नेपालीले याद गर्नुहोस्। किनभने हिजो देख्नु भएन एमालेको सचिवालयमा यी पदका भोगी उनीहरू देश तुरे आफ्ना मन्त्री चाहिँ देश लुटेर एमाले चोख्याइहाल्ने, काङ्ग्रेसले चाहिँ सारा विरोध र सारा चाहिँ नारा लाउँदा पनि छोपेर राख्ने। कागभन्दा कोइली बाठो, काङ्ग्रेसभन्दा एमाले बाठो होइन। अनि काङ्ग्रेस चाहिँ एमाले फुल छोपेर बस्छ। यो कुरो सारा नेपालीसँग पुगोस्। यो कुरो कागभन्दा कोइली बाठो भनेको यस्तो बाटो। अब काङ्ग्रेसभन्दा एमाले बाठो होइन। अब पहिलो पार्टी काङ्ग्रेस छ होइन त, अनि दोस्रो पार्टी एमाले उल्लो पारेको छ।
देशको लागि काम गरेका छन्, हेर्नु त, जनताको सुरक्षाको लागि काम गरेका छन् भने छन्।
देश लुटेर बसिया छ, देशको लागि कहाँ काम गरेको छ, देश लुटेर बसिया छ। म त त्यही घरबाट जन्मजात उहीँ हुर्केर खाएर यत्रो उमेर भएर आएको, यिनीहरूको आन्द्राबुढी मलाई थाहा छ।
यी सहकारीको रकम अवचलन गर्नेलाई समातेर भित्र हालियो, सफलता मिल्यो भनिरहेछन् मान्छे।
अब उनीहरूको अहिले सेटिङमा चलेको देश हो यो। यिनीहरूको कार्यपालिकाले के गर्छ थाहा छ? न्यायपालिकाले कार्यपालिका फोन कुरेर बस्छ। कार्यपालिका फोन आयो न्यायपालिकाले कार्यपालिकाले छोडिदे भन्यो भने छोडिदिन्छ, थुन्दे भन्यो भने थुन्छ। अहिले रवि लामिछानेले थुने होइन, राजनीति प्रतिशोध गरेर थुन्या हो। त्यही भएर मैले 30औँ वर्ष राजनीति गरेर पार्टी छोडेर यो घण्टीघरमा आएर घन्टी भिरेर हिँडे, छाती फर्काएर। मलाई काङ्ग्रेस एमाले माओवादी पनि डर लाग्दैन। यिनीहरू त पछि जन्मे काङ्ग्रेस होइन, यिनीहरू पञ्चाङ्ग्रेस हो। यो तपाईँहरूलाई नि थाहा छैन, पञ्चाङ्ग्रेस हो, सबैले बुझ्नुपर्छ। अनि कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी हो।
अहिले झन् यी काङ्ग्रेस एमाले प्रवेश गरेका छन्, खादा लागेका छन्, माला लगाएका छन्, कार्यकर्ता प्रवेश गराएका छन्। तपाईँ फेरि उता छोडेर यता आउनुभयो।
त्यो अब उनीहरूले त्यो आफ्नै साथी आफ्नै कार्यकर्ताले प्रवेश गराएर एउटा भरम फैलाएको हो,
ए, रासोपालाई डर देखाए।
डर देखाएको त हो नि। अब तपाईँको यो फटा छैन, यो युवराज सफल, यो युवराज सफललाई म च्यालेन्ज दिन्छु, मिडियामा उसँग बहस गर्ने क्षमता मैले राख्छु। किनभने निर्वाचन आयोगले दर्ता गरेको र यो घन्टी चिन्हलाई राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनले वैधानिक रूपमा दिएर आज यो यत्रो मन्त्रीसँग भएर यत्रो पार्टी दर्ता भएको छ। हिजो मुद्दा दर्ता गर्यो नि यो फटाले यो अब यो त वैधानिक, यो त आयोगले निर्वाचन आयोगको त्यो कुरा हो, उसले दिएको होइन।
अब चुनाव चिन्है खारेज गर्ने रे ती, अब हेर्नुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले दर्ता गरे हो त। निर्वाचन आयोगले घन्टी चिन्ह दिया राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उसले दर्ता गरे हो।
उसले निवेदन गर्नु पनि ठुलो गल्ती छ। यो निर्वाचन आयोगसम्म नि पुगोस् तपाईँको मिडियाको मेरो भनाइ।
रवि पछि अन्य सांसदलाई पनि मुद्दा हाल्दैछन् र युवराज सफलले ती भनिरहेछन्।
त्यही त यो मुद्दा लिने निकायले पनि बुझ्नु पर्यो, कुन बुद्धिले ल्यायो मुद्दा? आफूले दिए होइन घन्टी चिन्ह, निर्वाचन आयोगले दिए होइन, विधिवतले दिए होइन, कानुन सम्मत दिए होइन। आज यो एउटा फटाले, यो बौलाले त्यहाँ गएर घन्टीको खारिजी रे स्वतन्त्रको खारिजी भन्न खोजेको के थियो? अनि यो मुद्दा दर्ता गर्ने निर्वाचन आयोग कस्तो होला? अनि अर्को एउटा स्वागत नेपाल पनि फटा छैन, उहाँ गएर चुनावबाट हारेर यसलाई पङ्गु भएर लहट्या मान्छे अस्ति के भन्छ एउटा सञ्जला, म कोठामा बसेर 3 करोड हस्ताक्षर गर्छु भन्छ। यो स्वागत नेपालसँग नि पुगोस्, योसँग म बहस गर्न चाहन्छु यो फटासँग।
स्वागत नेपालले त 2 मिनेटमा 3 लाख सिग्नेचर गरिदिन्छु भन्नु।
त्यो कुरो आम
अहिले रासोपाले जे गरिरहेछ नि स्वागत नेपालले, म 2 मिनटमै 2-3 लाख त निकालिदिन्छु हस्ताक्षर भनेका छन्।
हो, त्यही त उसँग स्वागत नेपालसँग म बहस गर्छु भने ऊ र म बस हस्ताक्षर सङ्कलन गरेर रत्न पार्कमा बसौँ, स्वागत नेपालसँग म बस्छु, तपाईँहरूको मिडिया बसौँ। अनि त्यो उसको 3 करोड पुग्यो भने मैले यो घन्टी घर के म राजनीतिकै छोडेर सन्यास लिएर बस्छु। यो
खिसी टिउरी गरे। अब यो लोकतन्त्रमा छ रासोपा त, हामी लोकतन्त्रको विरोधी हौँ, गणतन्त्र हामी फाल्छौँ भन्दै देख्नुभयो, राजाको वकालत गर्दै हिँडेका छन्, सडक सडकमा उभिएका छन्।
खिसी अब एउटा अगाडि बढेको मान्छेको विरोध र सपोर्ट बराबर आउँछ है। यो आम नेपाली जनताले यो सानातिना छिटपुट कुरा आयो भनेर मन शिथिल त्यहाँ हरेस नखानु होला है। यो मेरो सन्देश हो। किनभने म राजनीति गर्दै गर्दै आएको, कस्ता भुमरी कस्ता लडाइँ गर्दै लड्दै आएका यी फटाहरूलाई बनाउनलाई म दिउँसभरि मसाल बनाउने व्यक्ति म हो। बाँस चिरेर धोक्रा बुट्टा काटेर रातभरि टायरमा धोक्रा कोचेर मोबिल हालेर सडकमा आगो लाउनु सिकाउने यही एमाले हो, यही काङ्ग्रेस हो। सडकमा ढुङ्गा हान्न लाउने यही काङ्ग्रेस हो, यही एमाले हो। जङ्गलमा बन्दुक हान्न लाउने मान्छे मार्ने यही माओवादी हो। यिनीहरू जनताको अगाडि के लिएर जाने? अब के लिएर जाने? सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा होइन। अब दुखी भ्रष्ट नेपाल दुखी नेपाली भनेर जाने त होला नि। अब भ्रष्ट नेपाल दुखी नेपाली पनि काङ्ग्रेस एमाले माओवादीको नारा यही होला, जनताले यही बुझ्नु होला।
देख्नु भएन ती झापाको दमकमा त्यत्रो भ्यू टावर, यता हेर्नुहोस् त यो काठमाडौँको त्यो भ्यू टावर मैले बनाएँ भन्दै हिँडेका छन् केपी ओली।
अब यो पनि उसको कार्यकर्ता भरौटेहरूलाई ठेक्का दिएर पैसा कमाउने बाटो दिएको हो। यो विकास मान्नु हुँदैन यसलाई।
ठुलो सफलता रे।
अब तपाईँले याद गर्नुहोस्, 46 साल यता अहिलेसम्म नेपालका कल कारखाना उद्योग कति बेचेर खाए यिनीहरूले, होइन? अनि के विकास गरे? अहिले नेपालका पढेका युवा युवतीहरू खाडी मुलुकमा छन्, उनीहरूको रेमिटेन्स पठाएर यो डाँकाहरूले खाएर, यो डाँका भन्छु म, यो एली ओली के सेरे प्रचण्डले खाएका हाम्रो नेपाली दाजुभाइको पसिना खाएर बसेका छन्, होइन? अनि यिनीहरू पदका भोगी हुन् फेरि, यो पनि याद गर्नु नेपाली जनताले।
यी दिनकै मान्छे 50-50 लाखमा बेचे भन्दै काण्ड बाहिरिएका छन्।
अब हो, मैले यो एमाले काङ्ग्रेसभन्दा एमाले बाटो, कोइलीभन्दा कागभन्दा कोइली बाटो भन्ने कुरो भ्रष्टाचार दुइटैले गर्ने, अनि ऊ चाहिँ काङ्ग्रेस चाहिँ छोपेर बस्ने, भ्रष्टाचारले छोपेर बस्ने, एमाले चाहिँ राजीनामा दिएर चोखिहाल्ने। गोकुल बास्तोलालाई चोख्याएन।
हो,
कस्तो टेक्निक छ काङ्ग्रेस र एमाले टेक्निक हेर्नुहोस्। ऊ जति आलोचना आयो नि थपिरहन्छ काङ्ग्रेस।
मन्त्री पदबाट राजीनामा दिए हो नि उनीहरूले।
अब उसले राजीनामा दिएर सुटुक्क पन्छाएर अब चोखिहाल्ने, होइन? अब तपाईँले भने एमालेको भविष्य कहाँ छ, काङ्ग्रेसको भविष्य कहाँ छ? काङ्ग्रेस भन्ने नै छैन, यो जनता झुक्याएका हुन्। यो नारा पञ्चाङ्ग्रेस भन्ने नि मैले पञ्चाङ्ग्रेस भन्नुहोस्, तपाईँहरूले पनि पञ्चाङ्ग्रेस भन्नुहोस्, काङ्ग्रेसकै भन्ने मान्छे नि मसँग आउनुपर्छ कुरा।
अब त्यसो भए रवि लामिछाने ठ्याक्कै को हुन् आज बताइदिनुहोस् त तपाईँले।
अब रवि लामिछाने भने यो देशको महान नेता हो, तर यसमा मैले यो ओली र देउबालाई, ओली देउबाको सरकार, यो भुटानी गिरिबन्धु भुटानी सरकारलाई एउटा तपाईँ मिडियाबाट के धन्यवाद दिन्छु भने हाम्रो स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई महान नेता बनाउनु उनीहरूको नि हात छ है। उनीहरूलाई एउटा चाहिँ म धन्यवाद दिन्छु, किनभने यति माथि पुर्याउनु भने त अब हिजो पुर्याउनु सकेको थिएन नि। उनीहरूले प्रतिशोध साधे भने अब आज कहाँ प्रतिशोध, नेता बनाएको रहेछ,
यति नखेदेको भए यति हाइलाइट हुन्थेन रवि लामिछाने।
कहाँ हुने थियो, कसले चिन्नु थियो। तर यसमा उनीहरूले धेरै राम्रो काम गरे क्या। राम्रो त राम्रै भन्नु पऱ्यो नि, परेन हो। यो जनताले यो मिडिया देश विदेशसम्म पुगोस्, हाम्रो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो र उहाँ जनता गोली हानेर आएको होइन नि त, मान्छे मारेर आएको होइन नि त, उहाँ त खुल्ला किताब बन्ने, खुल्ला किताब क्या किताब बनेर आएको हो।
अब 2084मा बहुमत रासोपाले ल्याउँछ त्यसो भए।
अब अहिलेको हस्ताक्षरले गर्यो भने आँखा चिम्लेर बहुमत आउँछ।
ए
अब हस्ताक्षरको झन्डै 60-70 लाख पुग्न लागिसक्यो,
समानुपातिकको त नेपालको अहिले क्रसै गर्न थालिसक्यो भन्छन्।
क्रसै गरिसक्यो नि।
हो।
अब हस्ताक्षर म पनि बसेको छु नि, म हिजो तपाईँको मिडियाले सदस्य नलिए पनि म त्यसै हाइलाइट भइसकेको थिएँ। अब सदस्य नि मैले लिएर हेरेर छाती फर्काएर हिँड्नु पऱ्यो नि।
ल
अब लुकेर सदस्य पनि नेपाली जनता छन् है, उता माओवादीतिर पनि ठिकै पनि, काङ्ग्रेसपट्टि पनि ठिकै हो नि, एमाले पनि ठिकै हो नि।
हो, उता खाए पनि यता भोट हाल्नुपर्छ भनिरहेछन् है धेरैले फेरि।
अब कोही त त्यो हाल्दैन, नत्र पनि अब यो के भन्छ मासु भात र दारू पानीको अलिक डर छ, यो भिजिलान्तेहरूको डर छ। तर यो भिजिलान्तेदेखि पनि डराउनु पर्दैन।
हो
अब यो भिजिलान्तेलाई पनि त बाँच्नुपर्छ नि, पर्दैन भने तपाईँको 2036 सालको जुन राजनीतिमा एमाले चाहिँ यहाँले पनि बुझ्नु होला, कसैले प्रश्न गर्दा एमाले भनेको 46-47बाट एकीकृत एमाले भयो।
हो, हस्।
अब सही सत्य चाहिँ माले भनेको सिबी मैनालीले माले जिम्दैछ, शरण विक्रम मल्लको मार्क्सवादी जिम्दैछ, यो पनि याद गर्नु होला। अलिक प्रश्न गर्दाखेरि बुझेर नि गर्नु होला है।
ल हस् हस्, यहाँलाई धन्यवाद। कति कति साल राजनीति गर्नुभयो अरे हजुरले?
अब 36को हिसाबमा बामी सर्दै आएको, अहिले म 65 वर्षमै कति भयो होला त्यही हिसाब गर्नुहोस्।
ल झन्डै 35-40 वर्षको यो राजनीतिमा तपाईँभित्र यति धेरै पीडा रहेछन्, तर एमालेमा रहँदा कसैले सुन्न चाहेन, सुनाएन कसैले, होइन?
बोल्ने मौका पाइएन, चुनाव लड चुनावै हराउने गुटबन्दीले, क्षेत्रीय चुनाव लडी क्षेत्रीय चुनावमै लडायो।
ए
अब जिल्ला अधिवेशनमा जाँदा चाहिँ बहुमतले जितेँ मैले, किन मेरो विचार राम्रै भएर उहाँ चाहिँ जिल्लामा अधिवेशन जितेर गएँ। फेरि वडामा बल्ल बल्ल टिकट पनि ओलीको शरण परेपछि पाउने। अहिले ओलीमाले, अहिले ओलीमाले भन्ने हुन्छ सबैले, एमाले भन्ने छैन कि बामाले कि झोमाले। अब अहिले त झोमाले भन्दा राम्रो, किन झोमाले भनेर खड्ग प्रसाद ओलीले घोषणा गरे हो नि।
ए
अब एमालेका साथीहरूलाई झोमाले भन्दाखेरि रिसाउनु पाइँदैन है, झोले।
झोले होइन त? तपाईँले पनि झोला फाल्नुभयो, अब यो टी सर्ट लगाउनु भयो
यो मैले देशको राष्ट्रको झोला बोके, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बोकेको छ यसा।
राष्ट्र। ल हस्, धन्यवाद यहाँलाई है।
ल
ल हजुरको विचार सबैले सुन्नु भएको छ, के भन्नुहुन्छ अब?
औ मेरो बद्री कार्की हो, बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4। र मेरो यहाँ बसेर उपस्थित भएर सुनिदिनेमा पनि मेरो धेरै धेरै धन्यवाद।
तर यो रासोपामा आइसकेपछि तपाईँको विचार सुने नि मान्छेले, होइन?
हजुर हजुर, होइन एमाले काङ्ग्रेस भएले नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घण्टीघरमा पस्नु भन्ने मेरो शुभकामना छ।
के भन्नुहुन्छ सबैलाई, एमाले काङ्ग्रेसमा भएकाहरूलाई?
अब काङ्ग्रेसै छैन, यो पञ्चाङ्ग्रेस भने यो नाउँ फेरे मात्रै खोल ओढेर आएका हुन् यिनी जम्मा।
हरायो। ए हस्, धन्यवाद यहाँलाई।
हजुर है, अब कति गल्ती बोलिएछ भने माफ दिनु होला है।
होइन, राम्रो एकदम।
तपाईँले एउटै कुरा।